दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। विशेष सरकारी वकिल कार्यालयद्वारा दीपक भट्टसहित 4 जना विरुद्ध 42 करोड बढी बिगो दावीसहित उच्च अदालत पाटनमा बैंकिङ कसुरमा मुद्दा दायर। विभिन्न बैंकहरूबाट व्यवसाय सञ्चालनका लागि लिइएको कर्जा, व्यक्तिगत फाइदा र अन्य कम्पनीको सेयर खरिदमा दुरुपयोग गरेको आरोप। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा केपी शर्मा ओली, राजेश बज्राचार्य, रामबहादुर थापा लगायतलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँमा दर्ता। निवेदनमा केन्द्रित भएर शुक्रबार बहस हुने। रासोपा कोशी प्रदेश समितिको सभापतिमा चन्द्रबहादुर राई निर्वाचित। सभापतिमा पराजित भएपछि गोमा तामाङले गरिन् राजनीतिबाट सन्यासको घोषणा। हेटौँडामा विवाद भएपछि रासोपाले बागमती प्रदेशको नेतृत्व चुन्न निर्वाचन काठमाडौँमा गर्ने। निर्वाचन जेठ 30 गते शनिबार धुम्बाराई स्थित स्मार्ट दरबार शङ्ख पार्कमा हुने। कक्षा 12 को नतिजा आगामी असार 10 गतेभित्र सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। वैशाख 14 देखि 27 गतेसम्म सञ्चालन भएको थियो परीक्षा। बजेटको बेला अस्वाभाविक ढङ्गले विद्युतीय गाडी भित्रिएको तथा आर्थिक विधेयकमा हेराफेरी गरिएको बारे अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन गर्न विपक्षी दलको माग। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्रीको जवाफमा असन्तुष्टि। आर्थिक विधेयकमा देखिएका त्रुटि विधिसम्मत तरिकाले संशोधन गरेको अर्थमन्त्री स्वर्णिम वाग्लेको जिकिर। विद्युतीय सवारी साधन सम्बन्धी कर निर्धारणमा सूचना चुहावट गरेको पुष्टि गर्न दिए चुनौती। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको माग। सदन सञ्चालन भए पनि माग पूरा नभएसम्म निरन्तर आवाज उठाउने उद्घोष। नेपाली काङ्ग्रेसभित्र बृहत्तर एकताका लागि विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले पहल नगरेको नेता डाक्टर प्रकाश शरण महतको गुनासो। दुई पक्षबीच देखिएको मतभेद अन्त्यका लागि साझा संयन्त्र बनाउन गरे प्रस्ताव। सत्तारूढ दलकै सांसद अमरेश कुमार सिंहले सरकारले आगामी आर्थिक वर्षमा शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाएको भन्दै जनाए असन्तुष्टि। बजेटबाट नेपालको कति प्रतिशत जनता खुसी भए भन्दै गरे अर्थमन्त्रीलाई प्रश्न। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा पूर्व फुटबलर विशाल श्रेष्ठ नियुक्त। सिक्का सुवाल, शक्ति गौचन, मोनालिसा खुम्बु र पवन साई बने बोर्ड सदस्य। र फुटबलको इतिहासमै पहिलो पटक तीन देश अमेरिका, मेक्सिको र क्यानाडा आयोजक रहेको फिफा विश्वकपमा 48 देश सहभागी। 16 सहरमा खेलाइने प्रतियोगिता 39 दिनसम्म चल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.